गोदावरी नगरपालिकाद्वारा आयोजित उपत्यका व्यापी फुटबल प्रतियोगिताका अध्यक्ष, यस कार्यक्रमका सभापति र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, प्रदेश मान्यज्यूहरू, संविधान सभा सदस्य मदन बहादुर अमात्यज्यू, त्यसैगरी अन्य यो उपत्यकाबाट आउनुभएका मेयरज्यूहरू, त्यसैगरी जिल्ला समन्वय समितिका वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्व, पत्रकार मित्र, खेलाडी वर्ग र सम्पूर्ण दर्शकहरू सबैप्रति हार्दिक जय नेपालको अभिवादन। सर्वप्रथम गोदावरी नगरपालिका विशेष गरी यो रमणीय पर्यटकीय पर्यावरणले भरिपूर्ण नगरपालिका र यस नगरपालिकाका मेयर खेललाई विशेष प्राथमिकता दिएर यो नगरपालिकाभित्र विभिन्न खेलसँग जोडिएका खेल र अनुशासन र खेलाडीलाई, युवाहरूलाई कुनै अरू कतैतिर नभड्क्युन्, कुनै गलत बाटोमा नहिँडुन् भनेर बार बार नगरपालिकाले कहिले गणेशमान सिंहको नाममा चाहिँ किक बक्सिङ त कहिले किसुनजीका नाममा श्रद्धेय नेताको नाममा कहिले चाहिँ कराते र कहिले यसै गरी नगरपालिका सबैलाई जुटाएर 14वटा नगरपालिकालाई जुटाएर यो अहिले चाहिँ नगर स्तर एउटा उपत्यका स्तरीय मेयर कप यसरी खेललाई विशेष प्राथमिकता दिएर युवाहरूलाई खेलसँग जोडेर र केही कुराहरू उत्साह र युवाहरूमा एउटा चाहिँ भरोसा जगाउँदै हिँड्ने मेयरलाई म यो कार्यक्रम गर्नुभएकोमा विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको यस्ता खेलसँगका गतिविधि अझै अगाडि बढिरहन्। र यस कार्यक्रमका प्रमुख अतिथि अहिले हाम्रो देशको राजनीति जसरी खेलमा एउटा नियम हुन्छ, एउटा अनुशासन हुन्छ र एउटा खेलमा उत्साह हुन्छ, जसरी अन्तर्राष्ट्रिय जगतमा आज खेलाडी र खेलले देशको शान र पहिचान जसरी आज गरेको छ, देखाएको छ, नेपाली आज संसारको लोकप्रिय र सबैभन्दा पुरानो खेलमा फुटबललाई लोकप्रिय खेल मानिन्छ। र यो वास्तवमा अहिले नयाँ खेलहरू धेरै आएका छन्। नयाँ खेलमा मान्छेहरू क्रिकेटदेखि अन्य खेलहरूमा धेरै मान्छेहरू, तर सर्वसाधारण सामान्य मान्छेले बुझ्ने, सरल रूपमा बुझ्ने र संसारको सबैभन्दा पुरानो र लोकप्रिय खेल फुटबलै हो। त्यसकारण यो खेलको नियम अनुशासन र नेपालको गौरव र शान राख्ने र समाजको र यो प्रदेशको पनि प्रतिष्ठा बढाउने काम यो प्रदेशका खेलाडीहरूले गर्नेछन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढ्नेछन्। त्यसैगरी आज राजनीतिमा दिन प्रतिदिन निराशा बढेको छ। किन बढ्यो, केलाई बढ्यो? त्यसकारणले हाम्रा श्रद्धेय सभापतिज्यूले अबको दिनमा मलाई विश्वास छ कि अबको यो संघीय लोकतान्त्रिक गणतन्त्र जनताको व्यवस्थामा जनतालाई हरेक क्षेत्रमा खेलदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुरालाई चुस्त दुरुस्त राख्नको लागि अहिलेको निर्वाचन प्रणाली यो मुलुकको संघीयताको बाधक बनेको छ। त्यसकारणले यो निर्वाचन निष्पक्ष निर्वाचन प्रणालीलाई सहमतिको आधारमा विशेष गरी दुई तिहाई आवश्यक परेको हुनाले एमाले सहितलाई लिएर जसरी हिजो सशस्त्र विद्रोहलाई लिएर चाहिँ शान्ति प्रक्रिया गर्यो, जसरी हिजो राजा फाल्नको लागि सबै प्रक्रिया मिलाएर मुलुकलाई एउटा चाहिँ संविधान दिने प्रक्रिया गर्यो, त्यसै गरी अब जनताको स्थायित्व, दिगो शान्ति र विकासको लागि संविधान संशोधन अनिवार्य छ। निर्वाचन प्रणाली प्रत्यक्षमा जानुपर्ने, त्यसले गर्दा युवामा अझै भरोसा, अझै जोस, अझै जाँगर र यस्ता खेलदेखि स्वास्थ्यदेखि धेरै कुराहरूलाई अगाडि बढाउन जरुरी छ। त्यसकारणले श्रद्धेय सम्मान्य पूर्व प्रधानमन्त्री र सभापतिले आज लिड पार्टीको लिडर भएको हुनाले समय सापेक्षिक लिडर भएर यतापट्टि पनि अगाडि बढ्नुहुन्छ भन्ने विश्वास राख्दै यो खेलकुदको सफलताको यो कार्यको शुभकामना व्यक्त गर्दै सम्पूर्ण खेलाडीहरूलाई जितको लागि अग्रिम शुभकामना, जित्नेलाई पछि बधाई दिउँला, अहिले सबैलाई अग्रिम शुभकामना दिँदै यो मेयर कप उपत्यका स्तरीय खेलको संयोजन गर्ने गजेन्द्र महर्जनज्यूलाई, मेयर गोदावरीलाई मलाई पनि बोलाएर आफ्नो भनाइ राख्न दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।